नमस्कार, शब्दघरको आजको बसाइमा हामीले योगप्रसाद चापागाईज्यूको नेपाली यौनकथा नाङ्गा मान्छे लिएर उपस्थित भएका छौँ। कथा कस्तो लाग्छ अन्तिमसम्म सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनुहोला। सुत्न जाउँदै लुरु लुरु हिँडेको मान्छे सोझै ठिङ्ग भए। पुरानो बस स्टेसन कटेको मात्रै छु, आश्चर्य लाग्यो र आवाज आएतिर देखेँ। एक मस्त सुन्दरी मुखमा मास्क लगाएर उभिएकी छे। म उसलाई सोध्न खोज्थेँ, व्यस्त रहेको फुटपाथमा कस्तो कुरा बोली। मैले चिनेको आइमै होइन ऊ, तर मलाई पक्कै चिनेरै त्यसो भनेकी हो भन्ने लागेपछि मेरा मनमा कैयौँ जिज्ञासाहरू जागे। त्यसलाई लु लु हिँड जाउँ भनेर लैजाउँ र उसँग मनका सबै कुरा खोलेर मलाई मेरै कुरा बुझ्न मन लाग्यो। तर मेरो लाने ठाउँ थिएन र मेरा आफ्नै व्यवस्थाहरू पनि थिए। उसले मलाई किन छोड्थी र? मैले कदम चाल्नै लाग्दा कहाँ जान लागेको भन्ने उसका आँखामा प्यास थियो, तनमा जोस थियो। ऊ आवेगमा आइसकेकी थिए। उसको चाला लज्जाहीन भइरहेको थियो। ऊ फुटपाथमै अङ्गालोले मलाई बेर्न चाहन्थे। मैले उसलाई कहिल्यै देखेको थिइनँ, तर मलाई चाहिँ उसले पहिल्यैदेखि लख काटिरहेछ। मलाई यही बस स्ट्यान्डमा देखेकी रहेछ। 2 दिन अघि पनि मलाई यहीँबाट रत्नपार्कतिर जाँदै गरेको देखेकी रहेछ र पछ्याइछ। दाइ, तपाईँ कति छिटो हिँडेको? अस्ति यही बेला तपाईँको फुटपाथको बाटो कट्नुभयो। म परसम्म गएर पनि तपाईँलाई भेट्न सकिनँ। मसँग एउटा जुङ्गे काल पनि थियो, त्यसले थाहा पाउँछ भनेर बोलाउन सकिनँ। दाइ जाउँ, मलाई लिएर हिँड्नुहोस्, तपाईँ जहाँ लानुहुन्छ म जान तयार छु। उसका आँखा बलिरहेका थिए। बाघले शिकार भेटे जसरी झम्टिरहेकी थिए। मैले सोधेँ, को थियो त्यो मान्छे? के सम्बन्ध छ त्यससँग? ऊ त्यहाँ त्यसको डेरा छ, भाडाको टट्टु हो, परिवार छैनन्, एक्लै बस्छ काले। झर्नै लागेको ब्यागको फित्ता कुमतिर तानी बाटेको चुल्ठोबाट खुस्केर झुलेका केस चुल्ठोमै दोबारे। म एक एक कदम पछि हटेँ, किनकि त्यसको नतिजा ठिक थिएन। ऊ जति बेलै मलाई कोपर्न खोजेको देखिन्थे। त्यो मान्छे किन आएको हो अनि के गर्यो? म उसका कुरा सुन्न हतारिएँ। उसले मलाई शर्तले बाँधे। मैले अस्वीकार गर्न सकिनँ। हामी दुवैजना होटलको काउन्टरमा पुग्यौँ। होटल साउनीसँग उसले कुरा मिलाए। पैसा उसैले तिरेर कोठासम्म लगे। त्यो कालो एक्लो मान्छेबारे मेरा मनमा कुरा खेल्न लागे। मैले उसलाई त्यो मान्छेबारे छिटो बताउन भने। एक दिनको कुरा हो, मसँग पैसा थिएन, किनेर खान गाह्रो भयो। उपाय खोज्दै जाँदा त्योसँग भेट भयो। उसले भने, तिमीलाई अभाव टार्न पैसा दियो? दियो, तर फेरि के भयो? सुनाउन मिल्छ? मिल्छ दाइ, खाजा खाउँ है। उसले साउनीलाई डायल गरेर खाजा र पेय मगाए। अट्याच बाथरुम पसे। तपाईँ पनि वास हुनुहोस्, सेतो तौली मलाई दिँदै भने। खाजा खाँदै गर्दा उसले थुप्रै कुरा सुनाए। 5 वर्ष अघि राकेशले उसलाई धोका दिएर विदेश गएको रहेछ। बिहे गर्ने वचन दिएर उसँग मज्जा गरेछ। विदेश गएपछि पनि कतिपल्ट केही पैसा पठाएको रहेछ। पछि विदेशमा एउटी आइमाईको प्रेममा परेपछि राकेशले सम्बन्ध टुटाएको रहेछ। मतलब कालेसँग तिम्रो प्रेम छैन? शरीर पैसाले किन्नेसँग कसरी प्रेमको पवित्र सम्बन्ध हुन सक्छ र दाइ? ऊ यौन आनन्दका लागि जति पनि पैसा दिन तयार हुन्छ, त्यो चोखो प्रेम होइन नि दाइ। उसका आँखामा निस्किएका पिलपिले आँसु लामा नङले आँखा जोगाएर पुछे र भन्न लागे, राकेशसँग मेरो सच्चा प्रेम थियो, भावनात्मक सम्बन्ध थियो, शारीरिक सम्बन्ध होइन। हाम्रो प्रेममा विवाहपछि मात्र शारीरिक सम्बन्ध राख्ने प्रतिज्ञा थियो। कालेले पैसाले तिम्रो शरीर किन्यो, त्यही भन्न खोजेको हो तिमीले? मैले थोरै आवेग ल्याउने कोसिसमा भने। हो, के भन्यौ? उसले तिमीलाई लुट्यो? उसले मलाई लुट्ने हर प्रयास गर्यो, मलाई निचोड्न खोज्यो, चुस्न खोज्यो र कप्प खाउला जस्तो गर्यो। म मानिनँ। उसले मलाई पैसाको बिटा देखायो। अह, म मान्दै मानिनँ। उसको अघिल्तिरको भित्तामा झुन्डिएको तकमा देखेर मैले उसलाई चिनिसकेको थिएँ। ऊ पेन्सन पकाएर विदेशमा आएको फौजी रहेछ। त्यसपछि म उसको कोठामा निस्किएँ। त्यसपछि म उसको कोठाबाट निस्किएँ।
उसले बाटामा भेट्यो भने हातमा आए जति सबै पैसा दिन्छु। के गर्नु दाइ, म अभागिनी, त्यसको थुप्रै पैसा समाइसकेकी छु। आमा बुवा, तिम्रो घर परिवार नि? नसोध्नुहोस् दाइ त्यो कुरा। तिमीले गरेको हिम्मत देखेर विश्वास लागेन। सत्य हो, मेरो घर भर्खरै सरकारले डोजर लगाएर तोडफोड गर्यो। ऊ त्यो भग्न थुप्रो देख्नुभयो नि? उठेर गएर उसले त्यो झ्याल पर्दा सारेर देखाए। मैले मुन्टोले देखेको सङ्केत गरेँ। झ्यालको पर्दा त्यही अल्झाएर फर्किएर आएर ओछ्यानमा बसेर भन्न लागे, आमाले मलाई जन्माएपछि नै छाडेर जानुभएको रहेछ। बुबा दरबारियाहरूको छेउछाउमा हुनुहुन्थ्यो। बुवालाई उनीहरूले बोलाएर लिएर गएको 10 वर्ष भयो। बुवा फर्किनु भएन। सम्झेर छाती चिरिन्छ, भक्कानो फुटेर आउँछ। अबला नारी, त्यो पनि सर्वहारा टुहुरी भएर बाँच्नै नसकिने भाइ दाई। तिम्रो नाम नि? मैले उसको नाम जान्न खोजेँ। ललिता। फेरि दोहोऱ्याएर ललिता अभागी। मैले भने, मलाई राजनारायण भन्छन्। मेरो ध्यान समयतिर गयो। साँझ परिसकेको थियो। पर्दा दोब्रिएको झ्यालको कुनाबाट चियाएर हेरेँ। भग्न घरको अवशेष माथि बिजुलीको प्रकाश प्रतिफलित भएर टल्किरहेको थियो। पर परसम्म सहर नै पुरै बिजुलीको प्रकाशले झलमल्ल देखिन्थ्यो। मैले बिदा लिने प्रयास गरिरहेँ। उसले मलाई उम्किन नदिन सुरु गरेर भने, श्रीमान राजनारायण, के तपाईँ एक नारीको अन्तर्व्यथा बुझ्न सक्नुहुन्न? सहारा बिना कि एउटी नारीको पीडा? तिमी नारी, म पुरुष, हामी बीचमा भिन्नता केही छैन, बुझ्यौ ललिता? उही हाड छाला, मन र मुटु, दुःख पीडा र वेदनाहरू उस्तै। फेरि भने, म कहाँ हिँडेको मान्छे कहाँ ल्यायो? सबै कामहरू लठीभत्र छन्, मलाई जान देऊ। मैले उसलाई अनुरोध गर्न खोजेँ। पुरुषहरू स्वार्थी हुन्छन्। कोही पैसाले प्यास मेटाउन चाहने, कोही प्रेमको आगोले समेत नगल्ने। तपाईँ कुन श्रेणीको हो? उसले मलाई घुमाएर छेडानी। मसँग सबै कुराको जवाफ हुँदाहुँदै पनि प्रत्युत्तरमा चाहिँ केही कुरा भनिनँ, किनभने मैले ललिताको मन बुझिसकेको, पढिसकेको थिएँ। ऊ प्रेमको बासनाले आकुल थिए। उसले होटल साउनीलाई फोन लगाएर फेरि के के मगाई। रातले बिस्तारै घुम्टो उठ्दै थियो। हामी पनि होटलको कोठाभित्र आआफ्नो प्रकारको जीवन भोगाइका पीडाहरू कोठाभित्र बसेर आवेग बढाउँदै थियौँ र वैंशको मादकता पिउनै लागेको थियौँ। यो मादकता होटलको कोठाभित्रको एकान्तमा र यौवनको रागले होस गायबै हुन लागेको थियो। ललिताले विष नै घोली बिर्को खोलेको रक्सीको बोतल मेरा मुखमा घोप्ट्याई, जबरजस्त घोप्ट्याई। त्यसपछि खै के भयो मैले भन्न सकिनँ। निन्द्राबाट बिउजेँ। जसरी बिउजाँदा मैले लगाएको पहिरन मात्र होइन, ललिताको समेत लगाएका सबै लुगा छरपष्टै मिल्काएको थियो। ऊ पनि नाङ्गै थिए, म पनि नाङ्गै। नेपाली यौन कथा नाङ्गा मान्छे यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन थिचिदिनुहोला। धन्यवाद।